बढी राजनीतिकरण हुँदा समाजमा तल्लो तहदेखिबाट द्वन्द्व सुरु भयो। यो काङ्ग्रेसको, यो एमालेको, भोलि जेनजीको, यो स्वतन्त्रको गर्दाखेरि झगडा भयो। त्यसकारण पार्टीको चिन्ह नलिकन लड्ने व्यवस्था गऱ्यौँ भने र बाँकी रहेको पैसालाई हामीले विकासमा लग्यौँ भने हामीले नेपालको विकास गर्न सक्छौँ। यो मैले संविधान संशोधनको निम्ति कुरा गरेँ। साथीहरू, चुनावको घोषणा भएको छ, संविधान विघटन भएको छ, तपाईँहरूलाई मैले राख्छु। आज सबैभन्दा बलियो निकाय हुनपर्ने संसद विघटन हुन्छ। संवैधानिक निकायको कुनै पनि संस्थाको कर्मचारीलाई हामीले केही पनि गर्न सक्दैनौँ। जसले पोखरा एयरपोर्ट बनाउँदाखेरि 10 अरबभन्दा बढी खाएका छन्, रूपन्देहीको भैरवाको एयरपोर्ट बनाउँदा 10 अरबभन्दा बढी खाएका छन्, तिनलाई अहिले बनेको सरकारले पनि छुन सक्दैन, तर संसद विघटन हुन्छ। योभन्दा ठुलो बेकार।